नमस्कार, कार्यक्रम कालिका विशेषमा यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुली। हामी कार्यक्रम कालिका विशेषमा हरेक दिन फरक विशेष अतिथिको साथमा उपस्थित हुने गर्दछौँ र आज हामीसँग हुनुहुन्छ सामाजिक व्यक्तित्व, लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आरको डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ नवराज सापकोटा। उहाँसँग रहेर आज हामीले लायन्स क्लब भनेको के हो, यसमा किन आबद्ध हुनुपर्छ, आज हामी यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
सुरुमा यो लायन्स क्लब भनेको के हो र यसमा लाग्न चाहिँ तपाईँलाई कहाँबाट प्रेरणा मिल्यो, यो बारेमा बताइदिनुहोस् न।
लायन्स भनेको यो सामाजिक संस्था हो एउटा चाहिँ, यसले सोसल वर्क गर्छ। समाजलाई, जो समाजमा रहेका मान्छेहरू जो आफू विपन्न छन्, आफ्नो सबै भार आफूले उठाउन सक्दैनन्, त्यस्ता मान्छेहरूलाई सेवा गर्ने काम लायन्सले गर्छ। यसको स्थापनामा विशेष गरी भिजनमा आँखा, यसको हेलन किलर यसको सदस्य हुनुहुन्थ्यो। हेलन किलरले एउटा फाउन्डेसन स्थापना गरेर यो आँखा नदेख्ने मान्छेहरूलाई आँखा चाहिँ कार्यक्रम थियो, भिजनको कार्यक्रम पनि यसले सुरुवात गरेको। पछि अहिले त यसले ग्लोबल कजका धेरै कार्यक्रम गर्छ। र यो लायन्सलाई मलाई चाहिँ लायन्स म कसरी आकर्षित भएँ भन्ने कुरामा चाहिँ मेरा केही साथीहरू, म पेसाले त्यो तत्कालीन अवस्थामा नेपाल सरकारको सेवारत थिएँ र पनि म अडिटिङ पनि गर्थेँ, मेरो चाहिँ फर्म चाहिँ पनि थियो। अनि केही साथीहरू चाहिँ यसको डिस्ट्रिक्ट गभर्नरै त्यति बेला चाहिँ लायन्सको डिस्ट्रिक्ट गभर्नर अडिटर हुनुहुन्थ्यो र केही मेरा साथीहरू पनि लायन्समा सदस्य थिए। अनि उहाँहरूले यो लायन्स मार्फत विकट ठाउँहरूमा गएर काम गरेको, दिनदुखीहरूलाई सेवा गरेको, कहिलेकाहीँ मलाई लिएर जानुभयो उहाँहरूले। त्यो देखिसकेपछि ए यसको सदस्य बन्न त राम्रै हुने रहेछ भन्ने मलाई लाग्यो। अनि त्यसपछि मैले
अहिले त 2 दशक बिताइसक्नुभयो, यो लायन्समा चाहिँ पहिलोपटक कार्यक्रममा गएर सहभागी हुँदाको अनुभव चाहिँ कस्तो रह्यो?
म त्यति बेलाको अब धेरै लायन्सले गर्ने कार्यक्रम भनेको आँखाको शिविरहरू थियो। आँखा शिविरै लायन्सले नै चलाउँथ्यो। र यो अब हाम्रो त्यही आँखा शिविर चलाउँदा चलाउँदै अहिले भरतपुर आँखा अस्पताल बनेको लायन्सले बनाएको। र म चाहिँ लमजुङ जिल्लाको एउटा विकट गाउँमा यहाँको लायन्सको क्लबले आँखा शिविर लिएर जानुभएको थियो। साथीहरूले मलाई पनि घुम्न जाने सिलसिला मलाई पनि बोलाउनु भयो, त्यो कार्यक्रममा मलाई पनि बोलाउनु भयो, म पनि गएँ। त्यहाँ गइसकेपछि मैले त्यहाँ देखेको, त्यहाँ गएर चाहिँ त्यहाँ डाक्टर साहबहरूले त्यहाँ धेरै टाढा टाढाबाट मान्छेहरू आएका थिए। आएर चाहिँ उहाँ डाक्टर साहबहरूले जान्नुभयो, केहीलाई क्याट्र्याक्ट भएकाहरूलाई चाहिँ उहाँले छानेर राख्नुभयो, जसको थिएन उहाँहरूलाई पढाउनुभयो, त्यहाँ राख्नुभयो। अनि तिनीहरूको अपरेसन गरिदिइसकेर अनि त्यसपछि त्यो पहिला त यहाँ आँखामा पट्टी बाँधेको हुन्छ, अनि भोलिपल्ट त्यो पट्टी खोलिदिइसकेर ती मान्छेले यसो ल हेर्नु त के देख्नुभयो भन्दा, अँ तपाईँलाई देखेँ, अलिअलि देखेँ, यसो देखेँ भन्दाखेरि चाहिँ उनीहरू एकदम खुसी क्या, त्यो भित्रैदेखि चाहिँ एकदम खुसी भएको, मैले चाहिँ एकदम संसार देख्न पाएँ भनेको भन्दा त ओहो यो त राम्रो काम रहेछ, यस्तो काम गर्ने यो त यही लायन्स क्लबले गरेर यी मान्छेले आँखा देखे भने मलाई त्यस्तो लाग्यो। र अनि म चाहिँ आएर म क्लब खोल्न तयार लागेको थिएँ।
यो त पहिलो कार्यक्रमको अनुभव भयो, त्यसपछि चार्टर प्रेसिडेन्ट भएका अनुभवहरू चाहिँ के के छन्?
ठिक हो, तपाईँले अब म पनि पहिला मेरो घर चाहिँ अमृतनगर हो, एउटा चाहिँ 25 नम्बर वार्डमा। म संस्थापक अध्यक्ष चार्टर प्रेसिडेन्ट भएर जब लायन्स खोल्ने क्लब खोलेँ, अब लायन्सले गर्ने सेवाका कार्यहरूको हामीले त्यति बेला एउटा चाहिँ मेगा हेल्थ क्याम्प लगायौँ त्यहाँ, त्यो अहिलेको जनज्योति पद्मनारायण धर्म मल्ल मावि छ अहिले त्यो माविमा। त्यो त्यहाँ नयाँ बस्ती पनि नजिकै एउटा ठुलो बस्ती नयाँ बस्ती थियो, मकवानपुरबाट ल्याएर बसेको बस्तीहरू त्यति तत्कालीन त्यतिखेर चाहिँ। र त्यहाँ चाहिँ हामीले त्यो यहाँ चाहिँ धेरै डाक्टरहरूलाई सहित अस्पताल यहाँबाट त्यो महँगो महँगो औषधिहरू पनि हामीले लिएर गएका थियौँ होइन। अब हामीलाई के थियो भने एकदम ऊर्जा थियो नि त त्यति बेला, भर्खर क्लब खोलेको, एकदम सेवा गर्नुपर्छ भन्ने थियो र हामीले धेरै प्रयत्न गरेर जुटाएका थियौँ, स्रोत पनि जुटाएका थियौँ। अनि त्यहाँ गइसकेपछि त्यहाँ हामीले विभिन्न प्रसूतिको, आँखा, नाक कान घाँटीको अनि हार्ट जोर्नीको सबै विभागहरूको डाक्टरहरू साहबहरू पनि त्यहाँ लगेका थियौँ।
ती मान्छेहरू आएर त्यो सेवा लिएर त्यहाँबाट खुसी भएर त्यहाँबाट औषधिको पोको बोकेर जति चाहिँ धन्यवाद दिँदै गयो नि त। ओहो, यो त साँच्चीकै राम्रै काम गरिएछ क्लबमा गएर आफ्नै गाउँठाउँमा ल्याएर पनि यहाँ ल्याएर चाहिँ यो काम गरियो भनेपछि यी मान्छेहरूले चाहिँ सबै प्रयत्न गरे भन्ने मलाई लाग्यो त्यतिखेर
जस्तै यो 2 दशकको यात्रामा चाहिँ बिर्सनै नसक्ने सम्झना लायक त्यस्ता पलहरू, ती कार्यहरू चाहिँ के के छन्?
चाहिँ। यो कार्य गर्दै लायन्सको काम गर्दै जाँदाखेरि लायन्सले त्यति बेला चाहिँ हाम्रो अन्तर्राष्ट्रिय लायन्स क्लब इन्टरनेसनलले फन्डिङ पनि गर्थ्यो। फन्डिङ गर्थ्यो भनेको यो आँखाको उपचारलाई फन्डिङ गर्थ्यो, क्याट्र्याक्ट अपरेसन गर्नको लागि। म त्यसको चेयरपर्सन थिएँ। म त्यति बेला म चाहिँ यो सन् 14-15 को कुरा हो, 13-14 को कुरा हो होइन, 2013-14 को कुरा हो। र हामी चाहिँ बैतडी गयौँ। यहाँ बैतडी चाहिँ यहाँबाट चाहिँ बैतडी चाहिँ हाम्रा लायन्स क्लबहरूले त्यहाँ चाहिँ कार्यक्रम गर्ने भनेर चाहिँ लिएर गयो। बैतडीमा आँखाको चाहिँ शिविर लिएर गयो। अनि त्यसपछि हामी पनि गयौँ होइन। जाँदाखेरि चाहिँ म अब जाँदा मलाई चाहिँ त्यो बाटो त्यति बेलाको अब चाहिँ पश्चिमको बाटो होइन, अलिक कहाँ आइएछ भने जस्तो लाग्थ्यो है। र त्यहाँ पुगिसकेपछि हामी त बेलुका राति पुगेका थियौँ, अलिक जाँदा जाँदै लेट भएको थियो। भोलिपल्ट 7 बज्दा नबज्दै त्यो चौर, त्यो विद्यालयको प्राङ्गण चौरमा मान्छे यति धेरै चाँडै भरिए कि साँच्चीकै यो काम त यस्तै ठाउँमा ल्याउनु पर्ने रहेछ यो कुरा त भने मान्छे त्यस्तो मान्छेलाई चाहिँ यो आँखाको चाहिँ उपचार नपाएर रहेका मान्छेहरू चाहिँ त्यति मान्छे क्या बिहान 7 बज्दा नबज्दै मान्छे लाइनमा त्यति धेरै देखेँ मैले।
भनेपछि त यो सहरी भेगमा भन्दा नि अझ विकट क्षेत्रमा बढी चाहिँ भूमिका हुने भयो।
एकदम त्यहाँ कहिले पनि त्यो नपुगेको ठाउँ, कहिले पनि उनीहरूले त्यस्तो डाक्टरको सेवा नपाएको हुँदाखेरि त्यो प्रचार प्रसार हामीले स्थानीय सङ्घ संस्थाहरूलाई, त्यहाँको स्थानीय पालिकालाई पहिले हामीले जानकारी गराएको थियौँ। उनीहरूले भरपुर प्रचार प्रशस्त गरेको अनुभव त्यो होला। मान्छेहरू चाहिँ एकदम टाढा टाढाबाट कोही डोकामा बोकिएर, त्यतिको साधन थिएन, मान्छेले डोकामा बोकेर, कोही चाहिँ त्यो खट बनाएर कपडाको चाहिँ दुईतिर चाहिँ काठ हाल्ने अनि मान्छेहरूलाई त्यसरी पनि मान्छेहरू चाहिँ त्यो चाहिँ त्यहाँ आएको देखेर एकदम हो यो चाहिँ जहाँ जहाँ where is needs there is Lions भनेको यो हो रहेछ, जहाँ आवश्यक छ त्यहाँ लायन्स भनेको ठिक रहेछ भन्ने मलाई म त्यो चाहिँ जहिले पनि म जहाँ जाँदा पनि यो कुरा चाहिँ राख्छु।
अलिकति पुराना कुराहरू त सम्झिनु भयो, अहिले नयाँ नयाँ बेलामा चाहिँ गरेका कामहरूमा पनि त्यस्ता केही अनुभव छन्?
अहिले हामीले चाहिँ ग्लोबल कजका अहिले 8वटा कार्यक्रमहरू अगाडि लायन्स अन्तर्राष्ट्रियले ग्लोबल कजका 8वटा कार्यक्रमलाई अगाडि सारेको छ। भनेको एउटा हङ्गरमा होइन, अर्को चाहिँ भिजनमा, अर्को ह्युमेनिटेरियनमा छ होइन, अर्को चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ चाइल्डहुड क्यान्सरको कुरा छ, डायबिटिजको कुरा छ होइन। अब हामीले यो कुरा गर्दाखेरि जस्तो हामीलाई के लाग्छ भने हामीले एउटा लायन्सकै माध्यमबाट एउटा चाहिँ भरतपुरमा आँखा अस्पताल बनायौँ, नारायणगढ लायन्स क्लब त्यसको अगुवा नारायणगढ लायन्स क्लब हो। तर पनि फेरि हामी सबै त्यसमा चाहिँ हामी सबैले लाएर अहिले एउटा चाहिँ यो चितवन जिल्लालाई मात्र नभइकन हाम्रो छिमेकी भारतका मित्र राष्ट्रका मान्छेहरू पनि उपचार गर्न आउँछन्। यो साँच्चीकै एउटा राम्रो काम चाहिँ लायन्सले यो गर्यो भन्ने एउटा लाग्छ। अर्को हामीले मानव सेवा आश्रम यहाँ छ नारायणगढमा, जसको नाना छैन, छाना छैन, जसको खाना छैन, त्यसलाई मानव सेवा आश्रमले संरक्षण गरिरहेछ। त्यहाँ चाहिँ हामीले एउटा चाहिँ अब आधुनिक पाकशाला निर्माण गरेर हस्तान्तरण गरेका छौँ। त्यहाँ जाँदाखेरि पनि हामीलाई चाहिँ यो राम्रो काम हामीले गरेको जस्तो लाग्छ है। अर्को तपाईँलाई मैले अहिले भन्दा क्यान्सर हस्पिटलमै हामीले चाहिँ लायन्सकै माध्यमबाट हामीले चाहिँ 12 एउटा चाहिँ बच्चाहरूलाई 12 परिवारका बच्चाहरूलाई चाहिँ त्यहाँ चाहिँ उनीहरूले मलाई क्यान्सर भएको छ, मेरो उपचार म यहाँ छु भन्ने नपरोस्, ऊ मेरै घरमा बसिरहेको छु र मैले त्यही अनुसार म यहाँ सबै भन्नु, उसले पठन पाठन पनि गर्न मिल्ने, घरमा बसे यसरी बस्न मिल्ने सबै कुराहरू एउटा भवन बनाइदिएको छ लायन्सले।
त्यो अन्तर्राष्ट्रिय सहयोग आएर बनाएको हो। ती सबै कामहरू गरेको यी सब अरू पनि हामीले अहिले विद्यालयहरूलाई हामीले स्मार्ट क्यान्टिनहरूमा हामीले बनाइरहेको छौँ।
जस्तै यो समाज परिवर्तनसँगै लायन्सका कार्यक्रमका सेड्युलहरू चाहिँ कतिको परिवर्तन हुँदो रहेछ?
हजुर,
जस्तै तपाईँ जुन बेला सदस्य हुनुभयो नि त्यतिखेर कस्ता कार्यक्रमहरू हुन्थे, अहिले समाज पनि परिवर्तन हुँदैछ बिस्तारै, यो स्वरूप चाहिँ परिवर्तन हुँदो रहेछ कि रहन्छ?
एकदम तपाईँले सुनेपछि सही कुरा उठाउनुभयो। म जुन बेलामा लायन्सको सदस्य भएको थिएँ त्यति बेला आँखा नै मात्रै सर्वश्रेष्ठ हो जस्तो लाग्थ्यो, आँखा मात्रै यसको कामै लायन्स भनेको आँखा मात्रै हो भन्ने लाग्थ्यो। अहिले लायन्सले मैले अघि नै भने ग्लोबल कजका 8वटामा हामीले हङ्गरमा पनि भोकमरी नियन्त्रण गर्नको कारण जसले खान पाएन तिनको पनि लायन्सले अहिले त्यही काम पनि गरिरहेछ होइन। अब ह्युमेनिटेरियनका कार्यक्रमहरूमा तपाईँको चाहिँ ब्लड डोनेट अहिले हामी रक्तदातामा लायन्स एउटा अग्रपन्थीमा आउने एउटा संस्था लायन्स पनि अहिले चाहिँ अहिले धेरै मलाई अहिले पनि प्रत्येक दिन हरेक हस्पिटलबाट त ल हामीलाई चाहिँ यति प्रिन्ट रगत चाहियो, तपाईँका सदस्यहरू चाहिँ लाई राखिदिनु पऱ्यो भने हामी हाम्रो ग्रुप छ, लायन्सको ग्रुप छ, त्यो ग्रुपमा हामीले चाहिँ हाल्छौँ र जहाँ जुन बेडमा जसलाई आवश्यकता परेको हुन्छ हाम्रो साथीहरू गएर रक्त दिनुहुन्छ त्यहाँ, त्यो पनि छ। अर्को हामीले अब अहिले चाहिँ विभिन्न अनुदानका कुराहरू हामीले चाहिँ लायन्सको सदस्य बनेर हामीले चाहिँ विभिन्न अन्तर्राष्ट्रियबाट विभिन्न शीर्षकमा हामीले अनुदान ल्याएर मैले भने नि त यो त्यो क्यान्सर हस्पिटलमा बनेको पनि हाम्रो अनुदानले बनेको हो होइन, मानव सेवा आश्रममा बनेको पनि अनुदानले बनेको हो। हामीले रत्नगर अस्पताललाई लायन्स क्लब कृष्णपुरले, लायन्स क्लब कृष्णपुर जुन मेरो क्लब हो, गत वर्ष हामीले चाहिँ एउटा चाहिँ अपरेसन गर्न चाहिने चाहिँ अपरेसन थिएटरमा चाहिने 22 लाखको मेसिन चाहिँ हामीले उपलब्ध गरायौँ।
यो अनुदान चाहिँ कुन क्षेत्रमा बढी आउँछ, यो माग गर्दा चाहिँ प्रक्रियाहरू के के हुन्छन्, यो बारेमा नि प्रश्न पारिदिनुहोस् न।
यो के हुन्छ भन्दाखेरि चाहिँ एउटा अनुदान स्वीकृत भइसकेपछि त्यो अनुदानको फरक नभइकन त्यही शीर्षकमा अर्को अनुदान आउँदैन होइन। अनुदान चाहिँ अहिले आउने अनुदान भनेको हङ्गरमा अनुदान आउँछ। हङ्गरमा अनुदान आउने भनेको विद्यालयहरूलाई स्मार्ट क्यान्टिन बनाउने, अझ मानव सेवा आश्रम बनाए जस्तो हामीले त्यस्तो किसिमको बनाउने त्यो अनुदान आउँछ होइन। अर्को चाहिँ हामीले चाहिँ आँखामा भिजनमा हामीले झन्डै 4-5 करोडको अनुदान हामीले अस्पतालहरूलाई इक्विपमेन्ट खरिदको लागि उनीहरूलाई चाहिने इक्विपमेन्टको लागि हामीले अनुदान दिन सक्छौँ होइन। अनि त्यस्तै हामीले अरू सरकारी अस्पतालहरूमा पनि, अरू सामुदायिक अस्पतालहरूमा पनि हामीले विभिन्न मेडिकल सामग्रीहरू त्यो पनि दिन सकिन्छ होइन। र हामीले यो सबै हेर्दाखेरि चाहिँ अहिले चाहिँ यो परिवर्तनसँगै पहिलाभन्दा अहिले धेरै चाहिँ उसले चाहिँ दिइरहेछ।
जस्तै साथीहरूले काम गरेको देखेर सदस्यता लिनुभयो, त्यसपछि अहिले नेतृत्वसम्म आउनु भएको छ, यो बिचको चुनौतीहरू चाहिँ कस्ता आउँदो रहेछन्?
यसमा के छ भने लायन्सको सदस्य बनेपछि हामीले यसको चाहिँ केही रेस्पोन्सिबिलिटी भनेको यसको ड्युज, वार्षिक शुल्क अनिवार्य बुझाउनै पर्छ। त्यो भनेको एउटा लायन्स मेम्बरले $50 अमेरिकन $50 हामीले अन्तर्राष्ट्रियमा बुझाउनै पर्छ र नेपालमा चाहिँ 1600 रुपियाँ डिस्ट्रिक्टलाई बुझाउनै पर्छ यो उसको। र यो अनि लायन्समा मुख्य लिडरसिप, सर्भिस र फेलोसिप तिनवटा कुरा जोड्नुपर्छ। त्यो तिनवटा कुरा भयो भने लायन्सको सदस्य रमाउन सक्छ, मान्छे बस्न सक्छ, नभएदेखि त्यसले लायन्स छोड्छ।
एउटा व्यक्ति मात्रै रमाएर भएन होला नि त, परिवारको साथ होइन, उसलाई त धेरै कुराहरू मिलाउनु पर्छ नि त।
त्यो मैले भने त्यो सबै कुरा मिलाउँदा जस्तो नेतृत्व क्षमता पनि विकास गर्न सक्छ यहाँ आएर।
फेरि
उसले आफूलाई भोलि चाहिँ यो समाज रूपान्तरणको लागि ऊ एउटा नेतृत्व कौशल त्यहाँबाट सिक्न सक्छ लायन्समा बसेर। विभिन्न तालिमका माध्यमबाट, विभिन्न प्रशिक्षण अनि विभिन्न कार्यक्रम गोष्ठीका माध्यमबाट उसले आफूलाई एउटा परिपक्व नागरिक बनाउन सक्छ। एउटा अर्को समुदायलाई सेवा कसरी गर्ने, समुदायलाई तत्काल इफेक्टिभ सर्भिस कसरी दिने, त्यो कुरा लायन्समा सिक्न पाइन्छ। लायन्सले छिट्टो तत्काल भने त्यो कहीँ बाढी पहिरो आइहाल्यो भने पहिला त्यहाँ पुग्ने भनेको त्यो पहेँलो ज्याकेट लाएर लायन्सै पुगेको हुन्छ। यहाँ देख्नु भएको छ, अहिले भएको छैन। कहीँ आग लागि भयो, कहीँ विपत्ति दैवी विपत्ति भए, यो सबै ठाउँमा चाहिँ के हो भने त्यो पहेँलो ज्याकेट लाएर पहिला पुग्ने भनेको लायन्स हो। तपाईँको कोभिड कालमा मान्छेहरू घरबाट निस्किन डराए, लायन्सले पहेँलो ज्याकेट लाएर हरेकका घर घरमा जसलाई जहाँ आवश्यकता परेको छ, जे खाना छैन कि औषधि छैन कि, तिनका घर घरमा लगाएर चाहिँ ढोका ढोकामा राखेको हामीले हो राखेको। हाम्रो साथीहरू धेरै जम्मै साथीहरूले यहाँ चाहिँ लास उठाउने माध्यम भएन त्यति बेला कोभिड कालमा।
छुन नसके के त्यति बेला लायन्सले हामीले एउटा गाडी नै व्यवस्थापन गरेर महानगर, भरतपुर महानगरलाई उपलब्ध गराइदिएर हामीले चाहिँ त्यो उसले त्यो गाडीले हामीले 2 महिनासम्म उसले चाहिँ त्यो सेवा गरेको छ। भनेपछि यी सबै कुराले सर्भिसमा मान्छे रमायो भने त्यो लायन्स गर्दैन। अनि यति मात्रै होइन, कहिले यो सबै कुरा त सबै हुँदा हुँदै छ। अनि फेलोसिपको कार्यक्रम पनि हुन्छ, उसले फेलोसिप पनि जोडिनु पर्यो। जस्तो म मेरो बिजनेस अर्को साथीको बिजनेस हुनसक्छ, यो ग्लोबल नेटवर्किङ हो, यो त यो विश्वभरिको नेटवर्किङ हो। त्यो बिजनेसलाई प्रमोसन गर्ने माध्यम पनि लायन्स बन्छ। किनभने तपाईँ हरेक कार्यक्रम फोरमहरूमा तपाईँहरूसँगै हुनुहुन्छ, तपाईँले आफ्नो बिजनेसको प्रचार गर्ने, आफ्नो प्रोडक्टहरूलाई त्यहाँ चाहिँ त्यसको चाहिँ सबै साथीहरू बिचमा प्रस्तुत गर्ने त्यो माध्यम पनि मिल्छ यो फेलोसिप। यसले
जस्तै वर्ष दिनभरिमा कतिवटा जति कार्यक्रममा सहभागी भइँदो रहेछ?
हाम्रो 4वटा चाहिँ क्याबिनेट बैठकै हुन्छ वर्षमा, अनि एउटा चाहिँ हाम्रो यो राष्ट्रिय महाधिवेशन जिल्लाको त्यो 5 हो, एउटा अन्तर्राष्ट्रिय महाधिवेशन हुन्छ, अर्को एउटा चाहिँ हाम्रो इसामे फोरम भनेको इन्डिया र Middle East, India, Nepal, Bhutan, Bangladesh, Pakistan सहितको मिडल इस्ट सहितको एउटा चाहिँ त्यसलाई फोरम हुन्छ, त्यो इसामे फोरम हुन्छ। यो ती चाहिँ हाम्रो लायन्स सदस्यहरूले हामीले भाग लिन पाउने, यो चाहिँ त्यसमा चाहिँ जानु पाउने।
जस्तै एउटा लायन्सको नेतृत्वमा अथवा लायन्समा आइसके सदस्यता लिइसकेपछि त्यो व्यक्तिमा कस्ता गुणहरू हुनुपर्छ?
उसलाई एउटा त उसलाई म यो क्लबमा आइसके, म सदस्य भइसकेपछि म क्लबको सदस्य मात्रै होइन, म यसको अध्यक्ष बनेर मैले नेतृत्व गर्छु भन्ने भावना हुनुपर्छ। त्यहाँ आइसके म यहाँ आएर एउटा सदस्य मात्रै बस्छु भन्ने त्यसले त्यो राख्न हुन्न। म यहाँ एक दिन यसको अध्यक्ष बन्छु, यसको अध्यक्ष बनेर मैले मेरो कार्यकाल सम्पन्न गर्छु भन्ने त्यो हुनुपर्छ। अर्को कुरा के हो भने यसमा चाहिँ सर्भिसमा चाहिँ यसलाई सर्भिस सेवा गर्नलाई इच्छुक पनि हुनुपर्छ, इच्छा शक्ति पनि हुनुपर्छ।
त्यो मोटिभेसनल त तपाईँहरूले ट्रेनिङ दिनुहुन्छ होला नि।
हामी त्यो कुरा हाम्रो कार्यक्रमहरू मार्फत उहाँहरूलाई जोडेर हामी त्यो गर्छौँ होइन, तर पनि उहाँको पनि इच्छा शक्ति, व्यक्तिको पनि इच्छा शक्ति हुनु पऱ्यो नि होइन, त्यो व्यक्तिको पनि इच्छा शक्ति हुनु पऱ्यो। त्यसमा चाहिँ म यो काममा म योग्य हो कि होइन भन्ने कुरा त उहाँले आफूले पनि आफूलाई चिन्नु पऱ्यो। र यो चाहिँ यसले चाहिँ यो भोलिन्टियर अर्गनाइजेसन, यसबाट केही पाइन्न, यसबाट आफूले कमाएको केही पैसा 10% भने नि यसबाट मैले दान गर्नलाई तयार छु भन्ने भावना चाहिँ हुनुपर्छ। त्यो भएन र मैले यहाँ के पाउँछु भन्यो भने यहाँ केही नै पाइन्न। त्यो पाउँछु भने मैले के दिन सक्छु, मैले समाजलाई के दिन सक्छु त? म पृथ्वीमा जन्मिसकेपछि मैले भएँ, मैले आफ्नो लागि मैले सबै कुरा गरेँ, मेरो व्यवसाय भयो, मैले छोराछोरी पढाएँ, छोराछोरीलाई आफ्नो सम्पन्नता बनाएँ, अरूलाई बनाएँ, म आफू पनि सम्पन्न छु, तर मैले समाजलाई के दिएँ त्यो चाहिँ हुनपर्छ। म अब के दिँदैछु, म चाहिँ अब समाजलाई मैले दिनुपर्छ भन्ने हुनुपर्छ।
जस्तै एउटा व्यक्ति लायन्समा जोडियो, उसले म अब यहीँबाट चाहिँ समाजमा केही गर्छु, नेतृत्वदायी भूमिकामा चाहिँ अगाडि बढ्छु भनेर चाहिँ लागि परेको छ भने कतिको सफल भएको पाइन्छ त्यो व्यक्ति र उसको लगाव कस्तो हुनुपर्छ तपाईँको अनुभवमा चाहिँ?
उसले एउटा समुदायलाई उसले कन्भिन्सिङ पावर त्यो चाहिँ हुनुपर्छ, उसमा कन्भिन्सिङ पावर हुनुपर्छ। समुदाय आफ्नो कुरामा समुदायका मान्छेहरूलाई हिँडाउन सक्ने क्षमता आफूले राख्नुपर्छ। त्यो राख्ने भनेको के हो भने यसका ट्रेनिङ तालिमका माध्यमबाट, यसका विभिन्न तालिमहरू हुन्छ, त्यो तालिमको माध्यमबाट उसले त्यो बनाउन सक्छ। र उसले चाहिँ जहिले पनि के हो भन्दाखेरि चाहिँ अब मैले समुदायका मान्छेहरूलाई समाज रूपान्तरणको लागि यो समुदायका मान्छेहरूलाई हामीले कसरी सेवा गर्न सकिन्छ, लायन्सको माध्यमबाट हाम्रो लायन्स क्लब कसरी जोडिन सकिन्छ भन्ने कुरा चाहिँ उसले दिमागमा राख्न सक्नुपर्छ।
यो समाजसेवा अनि आत्मसन्तुष्टि यसमा चाहिँ के सम्बन्ध छ?
हो। अब मान्छेलाई हुन त पुग्न कहिले पनि पुग्दैन नि। हामी के भने अलिकति चाहिँ हाम्रो चाहिँ अब अर्थोपार्जनकै कुरा गऱ्यौँ भने हामी पहिला चाहिँ हजार, हजारपछि लाख, लाख पुगेपछि करोड कहिले बनाउने भने करोड पुगेपछि अब अरब कहिले हुन्छ भने यति चाहिँ त्यो इच्छा बढ्दै जाने कुरा हो यसलाई। तर त्यो के हो भने योतिर यसमा भनेको के हो, लायन्सको भनेको मैले गर्ने सेवा सन्तुष्टि लिने कुरा। मैले गर्दाखेरि मेरा कारणले म पछाडि अरू कतिजना मान्छे हाँसे, मैले गरेको मेरो योगदानले कतिजना मान्छेहरूले चाहिँ खुसी हुन पाए भनेर आफूहरू सन्तुष्टि लिने हो, त्यो लिन पाइन्छ यसमा।
कहिलेकाहीँ के सुनिन्छ भने आर्थिक पक्ष बलियो छैन भने यो लाइन्सहरूमा जेसिसहरूमा जोडिएर काम छैन भन्ने कुराहरू सुनिन्छ क्या, यो कतिको सही हो?
अब यो चाहिँ यसको केही न केही हदसम्म त थोरै थोरै त तपाईँले भनेको कुरालाई पनि सपोर्टिङ होला भन्छु, तर मैले त्यसलाई मात्रै ठुलो कुरा हो भन्दिनँ। किनभने त्यो किन होला भन्ने कुरा चाहिँ जस्तो यसको मैले अघि नै भने $50 न्यूनतम ड्युज तिर्नै पर्यो भने त्यो चाहिँ त्यो मिना हुँदैन होइन। भनेपछि झन्डै वर्षको केही काम नगरे पनि 10-12 हजार खर्च त यत्तिकै आउने भयो त्यो हिसाबले त। अनि कार्यक्रम जाँदाखेरि पनि हरेक कार्यक्रममा हामी रजिस्ट्रेसन गरेर जाने हो। कार्यक्रममा क्याबिनेट बैठकहरूमा हामीले रजिस्ट्रेसन गर्नुपर्छ, हरेक कार्यक्रमहरूमा हामीले चाहिँ रजिस्ट्रेसन गरेर आफ्नो शुल्क तिरेर जाने हो। यो हिसाबले त आर्थिक पक्षको कुरा आयो। तर त्यहाँ गइसकेपछि मैले के लिएँ भन्ने कुरा त्यो पाउने कुराले चाहिँ त्यो आर्थिक गौण हुन्छ, त्यो कुरा चाहिँ गौण हुन्छ भन्ने मलाई लाग्छ। र त्यसले गर्दाखेरि चाहिँ इच्छा शक्ति छ भने त्यसले रोक्दैन मान्छेलाई। अहिलेको चाहिँ त्यति धेरै ठुलो बर्डन पनि हुँदैन। र ठुला प्रोजेक्टको काम गर्नलाई चाहिँ फेरि हामीले अन्तर्राष्ट्रियले पनि सहयोग गरेको छ हामीलाई। गएको वर्ष मात्रै नेपालमा 27 करोडको प्रोजेक्ट आएको छ। हामीले लायन्सलाई अन्तर्राष्ट्रिय रूपबाट 27 एक वर्षमा 27 करोडका प्रोजेक्टहरू विभिन्न जिल्लामा।
यो लायन्सलाई अन्तर्राष्ट्रिय रूपबाट कहाँ कहाँबाट आउँछ यो अन्तर्राष्ट्रिय रूपमा भन्नाले चाहिँ
यो होइन, हाम्रो लायन्स क्लब अन्तर्राष्ट्रियको सिकागोमा यसको हेडक्वार्टर छ,
त्यहीँबाट बाँडफाँड हुने हो।
त्यहीँबाट बाँडफाँड हुन्छ। त्यहाँ हामीले चाहिँ के हुन्छ भने हामीले प्रत्येक लायन्स सदस्यले जोसँग छ भने उसले $1000 तिर्यो भने उसले मेल्भिन जोन्स फेलोसिप पाउँछ उसले। र त्यो फन्ड जाने भनेको त्यो सबै विश्वभरिका मान्छेहरूले जम्मा गरेको फन्डबाट, अनि त्यसपछि चाहिँ अनि हरेक क्लबलाई उसले प्रोजेक्ट दिने हो, त्यसरी जम्मा हुन्छ फन्ड चाहिँ, त्यसरी जम्मा भएको हुन्छ। त्यो फन्ड आएको फन्डबाट विश्वको फन्ड झन्डै अरबौँ डलरको फन्ड छ हामीसँग, लायन्स क्लब इन्टरनेसनल। उसले चाहिँ प्रत्येक क्लबहरूलाई अघि नै मैले हरेक डिस्ट्रिक्टमा एउटा डिस्ट्रिक्टमा चाहिँ त्यसो भएर यो धेरै हामीले चाहिँ डिस्ट्रिक्ट धेरै किन बनाएको भन्दाखेरि यो यही प्रोजेक्ट ल्याउनलाई पनि हो कि एउटा डिस्ट्रिक्टले चाहिँ अब एउटा प्रोजेक्ट अगाडि पाइपलाइनमा छिराइसकेपछि त्यो प्रोजेक्ट फाइनल नभइकन अर्को पाइपलाइनमा छिर्दैन होइन। हङ्गरको प्रोजेक्ट छ, हङ्गरमा त्यसको फाइनल नभइकन अर्को हङ्गरको प्रोजेक्ट छिर्दैन। भिजनको प्रोजेक्ट छ हुन्छ त्यो अस्पतालहरूमा, आँखा अस्पतालहरूमा, त्यसको चाहिँ त्यो फाइनल नभइकन अर्को छिर्दैन होइन।
युवाहरूलाई बिजनेस सम्बन्धी ट्रेनिङ चाहिँ हुन्छ हुन्न तपाईँहरूकोमा?
यो हामीले गराउन सकिन्छ, यो गरिरहेका पनि छन् हामीले। किनभने यो चाहिँ अहिले हाम्रो इन्टरनेसनल प्रेसिडेन्ट एपी सिंह हुनुहुन्छ भारतको, उहाँ चाहिँ भर्खरै अहिले चाहिँ निर्वाचित हुनुभएको। उहाँले के भनिरहनु भएको छ भनेदेखि अहिले यो हाम्रो चाहिँ अब लायन्समा युवा र महिलालाई जोड दिनुभएको छ उहाँले, विशेष गरी महिलाहरूको इम्पावरमेन्टको लागि, नेतृत्व विकासका लागि महिलाहरूलाई र युवाहरूलाई, किनभने यो धान्य त यो सङ्गठन धान्य त युवाहरूले हो नि त, पछि त बुढाहरूले मात्रै अब चाहिँ एउटा समय भएपछि उनीहरूले छोड्न सक्छन् भन्ने हिसाबले युवाहरूलाई आकर्षण गर्ने कार्यक्रम ल्याउनको लागि डिस्ट्रिक्टहरूलाई उहाँले आह्वान गर्नुभएको छ। हामीले यो वर्ष हामीले पनि हाम्रा युवाहरूलाई आकर्षण गर्ने गरी हामीले कार्यक्रम डिजाइन गरेका छौँ।
जस्तै 15-20 वर्ष अगाडि आँखा शिविर गरेकै देखेर त्योबाट प्रभावित हुनुभयो, तपाईँले सदस्यता लिनुभयो, अहिले एउटा डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ। अब युवाहरूलाई जोड्नको लागि त्यसरी नै तपाईँ जस्तो नै म जस्ता युवाहरू आकर्षित हुनको लागि के के कार्यक्रम ल्याउँदै हुनुहुन्छ तपाईँले?
अब अहिले चाहिँ हामीले चाहिँ अब युवाहरूलाई जोड्नको लागि, युवाहरूलाई आकर्षण गर्नको लागि मुख्य कुरा चाहिँ हामी चाहिँ ट्रेनिङको पार्टले जोडिरहेका छौँ हामीले, सिप विकासको पार्ट अनि बिजनेस नेटवर्किङ। हामीले चाहिँ अब चाहिँ बिजनेस नेटवर्किङको उसमा हामीले जोडिरहेका छौँ, जोड्न खोजिरहेका छौँ। अब मैले त्यो कार्यक्रम पनि ल्याएको छु, हामीले ल्याउँदैछु। अब बिजनेस नेटवर्क किनभने अब युवा अहिले उत्पादनशील चाहिँ युवाहरू नै हो, उनीहरूले एउटा एउटा आफ्नो बिजनेस गरिरहेछन्। त्यो उत्पादन उनीहरूको वस्तुको मार्केटको लागि अब चाहिँ नेटवर्किङ चाहिएको छ। त्यो नेटवर्किङ चाहिँ लायन्स हुनसक्छ, लायन्सको माध्यमबाट त्यो नेटवर्किङ गरेर त्यसलाई चाहिँ हामीले त्यो उत्पादनलाई हामीले चाहिँ वितरणसम्म लान सकिन्छ।
जस्तै लायन्सको सदस्य हुन मन लाग्यो भने इच्छा शक्ति प्रकट गरेर मात्रै भयो कि अन्य केही प्रक्रियाहरू पनि पुरा गर्नुपर्छ?
यसको के छ भने यसको कुनै पनि लायन्समा चाहिँ सदस्य बन्न मन इच्छा भयो भनेदेखि तपाईँले चाहिँ त्यो कुनै एउटा क्लबलाई तपाईँले चाहिँ रिक्वेस्ट गर्नुपर्छ।
यो बनेर के हुन्छ र भन्नेलाई चाहिँ कसरी सम्झाउने?
अब यसमा चाहिँ हामीले साथीहरूलाई अब मैले के भन्छु भने हामीले गरेको पहिला मैले के भनिरहेको छु भने उहाँहरूलाई पहिला सदस्य बन्न आउनुहोस् भन्ने होइन, हामीले गरेको सर्भिसका कार्यक्रममा उहाँलाई जोड्ने, उहाँहरूको तपाईँलाई कस्तो लाग्यो भनेर देखाउने, हामीले गरेको बिजनेस नेटवर्किङको कार्यक्रममा उहाँहरूलाई जोड्ने होइन, अनि हामीले गरेको लिडरसिपको कार्यक्रमहरूमा उहाँहरूलाई जोड्ने, ट्रेनिङहरूमा विभिन्न कार्यक्रममा जोडिसकेपछि उहाँ स्वतः अनि ओहो यो सङ्गठन त मलाई चाहिने रहेछ, मेरो आवश्यकताको रहेछ भन्ने हुन्छ। एकैचोटि तपाईँ आउनुहोस् भन्दाखेरि कोही पनि आउँदैन। त्योले चाहिँ किनभने त्यसको चार्मिङै थाहा पाउँदैन कि म त्यहाँ गएर के पाउँछु भन्ने हुँदैन। अहिले तपाईँले क्वेसन गरेको त उहाँलाई पहिले जोड्दै लाने कि हामीले दिने कार्यक्रममा, हाम्रो कार्यक्रममा जोड्दै लैजाउँ, त्यस पछाडि चाहिँ।
जस्तै तपाईँहरूले अन्तर्राष्ट्रिय रूपमा गएर पनि हामीले कार्यक्रममा भाग लिन्छौँ भन्नुभएको थियो नि, त्यसमा चाहिँ देशको प्रतिनिधित्व चाहिँ कसरी गर्ने?
हजुर, त्यसमा चाहिँ अब डिस्ट्रिक्ट गभर्नरले त्यो देशको प्रतिनिधित्व डिस्ट्रिक्ट गभर्नरले गरेको हुन्छ र त्यसमा अरू पनि डिस्ट्रिक्ट गभर्नरसँग अरू पनि जान सहभागिता गराउन सकिन्छ। जस्तो अहिले नै हामी 107औँ अन्तर्राष्ट्रिय महाधिवेशनबाट हामी भर्खरै फर्केका हौँ। हाम्रो शपथ ग्रहण कार्यक्रममा, यो वर्षको कार्यक्रम शपथ ग्रहण कार्यक्रम युएसएको फ्लोरिडामा थियो, ओर्लान्डो, फ्लोरिडाको ओर्लान्डो सहरमा थियो, जुन चाहिँ गएको जुलाई 13देखि 17 सम्म चलेको थियो। र त्यहाँ चाहिँ नेपालबाट झन्डै 200-250 जति लाइन सदस्यहरू पुग्नु भएको थियो।
जस्तै विदेशी लायन्सहरूसँग भेट्दाखेरि लायन्स क्लबहरूसँग चाहिँ चिनजान सम्पर्क बढाउँदाखेरि चाहिँ के के फाइदा हुँदो रहेछ, के के कुराहरू सिक्न पाइँदो रहेछ?
एक त उनीहरूसँग चाहिँ हामी अब यसरी फेस टु फेस कुरा गर्दाखेरि चाहिँ अब अनुभव आदान प्रदान हुने भयो। उहाँहरूको त्यो चाहिँ मैले के पाएँ भने उहाँहरूले फेस गरेका समस्याहरू उहाँहरूले फेस गरेका छुट्टै छन्। हाम्रो चाहिँ उहाँहरू विकसित देशका र हाम्रो भर्खर विकासोन्मुख देशका चाहिँ फरक हुन्छन्। र अर्को के हुँदो रहेछ भन्दाखेरि उहाँहरूले सर्भिस गर्न खोज्नुहुन्छ, सर्भिस गर्ने ठाउँ पाउनु भएको छैन। हामीसँग स्रोत छैन, सर्भिस गर्ने ठाउँ प्रशस्त छ। यो चाहिँ ट्विनिङ गर्न सकिँदो रहेछ यसरी चाहिँ। जस्तो हामीले गएकै वर्ष हामीले चाहिँ व्हिल कार्ड्स अपाङ्गहरूलाई चाहिँ यहाँ चाहिँ 400 थान व्हिल कार्ड्स ल्याएको थियौँ हामीले हाम्रो नेपालमा ल्याएर हामी वितरण गरेका थियौँ, सबै बाँडेका थियौँ। अनि त्यस्तै उहाँहरूसँग त्यो कुरा गर्दाखेरि उहाँहरूसँग स्रोत छ, त्यो स्रोत चाहिँ कहाँ अब त्यो लिने ठाउँ छैन क्या, लिने हो त्यो चाहिँ उहाँहरूले सर्भिस गर्ने ठाउँ पाउनु भएको छैन। अनि उहाँहरूले हामीहरू जस्तो विकासोन्मुख देशका लायन्स साथीहरूसँग चाहिँ उहाँहरूले चाहिँ twinning, district twinning, club twinning कार्यक्रमहरू गर्न सकिन्छ र त्यो अनुभव आदान प्रदान गर्न सकिन्छ। अनि त्यहाँको स्रोतलाई यहाँ ल्याएर, यहाँ सोर्सलाई यहाँ ल्याएर परिचालन गर्न।
जस्तै यो विश्वकै क्लबहरूको अध्ययन गर्दाखेरि सङ्गठन विस्तारको चाहिँ ढाँचा कस्तो देखिँदो रहेछ यहाँको चाहिँ?
अहिले झन्डै नेपालमा लगायत 210 राष्ट्रमा यो सङ्गठन छ। 210 राष्ट्रमा 748वटा डिस्ट्रिक्ट छन् यसको चाहिँ यो। र यो चाहिँ 13.5 लाख 14 लाखको हाराहारीमा यो चाहिँ म सदस्य हुँदा पनि त्यही थियो र अहिले पनि त्यही छ, लगभग त्यही छ। र अहिले हाम्रो प्रेसिडेन्टले अब यो सदस्यता 15 लाख पुर्याउनुपर्छ भन्ने अभियान चलाउनु भएको छ, मिसन 1.5 भनेर। अनि त्यो किन भयो भन्दाखेरि चाहिँ सदस्यता बनेका पनि छन् तर जाने पनि रहे क्या। यो 20 वर्षको दौरानमा त खासै वृद्धि भएन।
सदस्यता बढ्यो भने फन्ड धेरै उठ्छ भन्ने त होइन नि त्यो खालको रणनीति।
सदस्यता बढ्यो भने फन्ड धेरै उठ्छ होइन, सर्भिस गर्ने हातहरू धेरै हुन्छन्, सेवा गर्ने हात धेरै हुने भयो नि त। अनि सेवा गर्नलाई चाहिँ ठाउँ धेरै पाइने भयो।
तपाईँले अघि भने जस्तै वर्षको $50 त जाने भयो नि त फेरि त्यसो त।
त्यो त हामीले तिरेको भन्दा त हामीले, मैले तपाईँलाई भने अहिले हामीले 27 करोड त हाम्रो जस्तो देशमा त हामीले चाहिँ जाजरकोटमा भूकम्प गयो, हामीले त्यहाँ विद्यालयहरू बनाउनलाई पैसा आएको छ। यो गएको चाहिँ 72 सालको भूकम्पमा पनि यहाँ चाहिँ विभिन्न ठाउँमा हामीले चाहिँ विद्यालय भवनहरू निर्माण गरेका छौँ। र यस्तै अरू चाहिँ सामुदायिकका कामहरू धेरै गरे भने त त्यो त नेपालले हामीले तिरेको पैसाले भन्दा त्यसको दशौँ गुणा धेरै चाहिँ हामीले चाहिँ फन्ड आएको छ।
जस्तै लायन्सहरूले सामाजिक सञ्जालको प्रयोग, डिजिटल प्रविधिको प्रयोग चाहिँ कसरी गर्न प्रोत्साहन गर्छ, आफूले क्लबहरूमा कसरी प्रयोग गर्छ, यो प्रयोग गर्दाखेरि अझ बढी उपयोगी हुने हो कि?
एकदम तपाईँ चाहिँ धेरै राम्रो कुरा उठाउनुभयो। अहिले चाहिँ हामी बिस्तारै हामी पनि डिजिटल माध्यममा हामी पनि गइरहेछौँ। हामीले पनि अब यो चाहिँ यो सामाजिक सञ्जालहरूलाई व्यवस्थित गर्ने क्रममा लायन्सले आफूले गरेका कार्यहरूको प्रचार प्रसार, ब्रान्डिङ चाहिँ अलिक कम भएको हो। ब्रान्डिङको कामहरू धेरै कम भएको छ भन्ने कुरा छ हामीलाई पनि। र अहिले चाहिँ सामाजिक सञ्जालहरूको उपयोग गर्ने वाट्सएप, भाइबर र त्यसपछि फेसबुक, मेसेन्जर, टिकटक होइन, यिनमा चाहिँ सबै लायन्सका कार्यक्रमहरूलाई हामीले प्रचार प्रसारमा जोड्न सक्यौँ भने यसको चाहिँ यो धेरै पुग्न सक्छ। र यसले गरेको राम्रा कामको चाहिँ प्रचार पनि लायन्सका वेबसाइटहरू पनि छ होइन, लायन्सको आफ्नै चाहिँ इन्टरनेसनलको लायन्स पोर्टल पनि छ, उसले एआई प्रयोग गरेको छ, त्यसमा पनि एआई प्रयोग गरेर सबै कुरा राखेको छ। अब हाम्रो पनि डिस्ट्रिक्टहरूको पनि हामीले आफ्नै लायन्सको वेबसाइटहरू निर्माण गरेका छौँ र त्यही अनुसार हामीले चाहिँ यो सामाजिक सञ्जालका माध्यमबाट हामीले गरेका कामहरू अहिले पनि हामीले चाहिँ हामी अहिले वान लाइन वान ट्री अभियान चलाइरहेका छौँ। हामीले यो यतिखेर चाहिँ एउटा बिरुवा, तपाईँ एउटा बिरुवा रोप्नुहोस्, त्यो बिरुवा चाहिँ जुनसुकै रोपे पनि हुन्छ, तर त्यो बिरुवा हुर्काउनुहोस्। धेरै रोपेर चाहिँ अर्थ छैन, तर त्यो हुर्काउनै पर्छ। वान लाइन वान ट्री भने एकजना लायन्सले मेम्बरले तपाईँले कहाँ घरमा रोप्ने हो कि समुदायमा बाटोमा रोप्ने हो कि होइन, कहाँ चाहिँ छ रोप्नु पऱ्यो ठाउँ रोप्नुहोस्, तर त्यो बिरुवालाई हुर्काउने जिम्मा पनि तपाईँले लिनुहोस् भनेर हामीले
जस्तै तपाईँहरूको बैठक बस्दाखेरि त्यसको प्रक्रिया चाहिँ के हुन्छ? जस्तै संसदीय अभ्यासकै रूपमा चाहिँ बैठकमा सिकाएर चाहिँ बैठक बस्ने पनि प्रचलन हुँदो रहेछ कुनै क्लबहरूमा, लायन्समा चाहिँ कस्तो हुन्छ खास?
होइन। हाम्रो त्यस्तो चाहिँ हाम्रो के हो भने हाम्रो सामान्य प्रक्रिया अरू सबै बैठक जस्तै हो यसमा पनि होइन। यसका आफ्नै एथिक्सहरू, बैठक भन्ने तरिकाहरू, बैठकका चाहिँ रुलहरू ती चाहिँ छँदैछन्। बैठक बस्दाखेरि एजेन्डाहरू चाहिँ पहिला एजेन्डा दिने छ, त्यसको चाहिँ 24 घन्टाभन्दा अगाडि एजेन्डा प्रस्तुत गरेर एजेन्डा चाहिँ दिने सदस्यहरूलाई। हाम्रा दुईवटा बैठक हुन्छन्, एउटा साधारण सभा हुन्छ, जेनरल मिटिङ हुन्छ, एउटा बोर्ड मिटिङ हुन्छ। सञ्चालकहरूको मात्रै 15 दिनमा सञ्चालकहरूको बैठक बस्छ अनि सबै मेम्बरहरूको महिना दिनमा बैठक बस्छ। हाम्रो महिनामा दुईवटा बैठक,
भनेको सामान्य प्रक्रियाले चल्छ बैठक।
दुईवटा मात्रै बैठक हुन्छ हाम्रो चाहिँ। र बैठक अरू जसरी चल्छ त्यसरी नै हाम्रो बैठक हुन्छ।
जस्तै तपाईँको विचारमा चाहिँ जीवन दर्शन भनेको के हो?
यो जीवनलाई आफूलाई आफू कसरी खुसी हुने, यो मैले चाहिँ म जे गरेको छु नि, जे गरेका काम आफूले गरेका कामबाट आफू खुसी हुन सकियो भने त्यो मान्छेले चाहिँ सहज तरिकाले आफ्नो जीवन बिताउन सक्छ। र सधैँ मलाई पुगेन, मलाई यस्तो भयो, यति गर्न सकिनँ, उसो गर्न सकिनँ भन्यो भने ऊ सधैँ दुःखी हुन सक्छ। त्यसो हुनाले जे गरिरहेको छ त्यसलाई सन्तुष्टि लिने, जे छ त्यसमा आफूले सन्तुष्टि ग्रहण गर्न सक्यो भने मान्छे चाहिँ खुसी हुन सक्छ।
अन्तिममा नवराजजी, अब एउटा लायन्सको डिस्ट्रिक्ट गभर्नरको हिसाबले तपाईँले आजको युवाहरूलाई दिन खोजेको सन्देश चाहिँ के हो?
मैले चाहिँ अब हामीले अलिकति हामी नैतिक लायन्सले थोरै नैतिक शिक्षाहरूतिर पनि हामीले ध्यान अलि जोड दिएका छौँ। अहिले कता कतै हामी चाहिँ अहिले चाहिँ हाम्रो समाज कतै त्यस्तो नहोस् भन्ने हिसाबले हामीले समुदायलाई, हामीले हाम्रो समाजलाई, हाम्रा जसरी हाम्रा अग्रजहरूले हाम्रो देश हिजो जुन कालखण्डमा जसरी बचाएर यहाँसम्म ल्याउनु भयो र त्यो आधारमा आज हामी नेपाली भनेर हामी चिनिएका छौँ। हामी गर्व गरेर नेपालीको शिर ठाडो गरेर हामी जसरी हामी चाहिँ संसारभरि जहाँ जाँदा पनि हामी नेपाली, सगरमाथाको देशको हामी नेपाली हौँ भनेर हामी भन्ने गरेका छौँ। त्यसो भए हुनाले युवाहरूलाई पनि मैले चाहिँ हामी के हो यो अब युवाको काँधमा हो यो। हिजो हाम्रा अग्रजहरूले जसरी ल्याए, अब हाम्रा समकालीनहरूले जसरी यो देशलाई जोगाइराखे, अब यो देशको उन्नति र प्रगतिमा कसरी उन्नति गराउन सकिन्छ, देशलाई कसरी विकास गराउन सकिन्छ, देशलाई कसरी पथभ्रष्टबाट भ्रष्टाचार मुक्त कसरी बनाउन सकिन्छ र सुशासनमा कसरी लाने। सुशासन सबभन्दा मुख्य ध्यान हामीले सुशासनमा हुनुपर्छ। हामी सबै सुशासनमा रहन सक्यौँ। सबै युवाहरूलाई म के तपाईँ हामी सबै सुशासनयुक्त शासन निर्माण गरौँ, देश निर्माण गरौँ र यो देशलाई चाहिँ एउटा समृद्ध देश बनाउन सकिन्छ भनेर प्रार्थना छ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद। मलाई पनि आफ्ना कुरा राख्ने जुन अवसर दिनुभयो, जुन मौका दिनुभयो, यो कालिका टिभी, कालिका निकटमा कालिका, विकटमा कालिका भनेर चाहिँ रेडियो छ, जहाँ जाँदा पनि मैले चाहिँ म अमेरिका जाँदा पनि कालिकाको समाचार सुन्ने गर्छु, टिभी चाहिँ सुन्ने, टिभी चाहिँ होइन रेडियोबाट चाहिँ हाम्रो पात्रोको उसबाट सुन्छु। यो चाहिँ पुरानो चितवनमा पनि राम्रो छ, यसले चाहिँ मात्रै चितवनमा मात्रै नभइकन मध्य नेपालभरि नै यसले राम्रो चाहिँ प्रभाव जमाएको छ। तपाईँहरूले मलाई त्यो यत्रो विशाल यो प्रभाव जमाएको यो चाहिँ स्टुडियोमा मलाई बोलाएर मेरा कुरा राख्ने जुन अवसर दिनुभयो त्यसको लागि यहाँहरूलाई फेरि धन्यवाद भन्दै मलाई त्यो अवसरको लागि नमस्कार, धन्यवाद।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आरको डिस्ट्रिक्ट गभर्नर नवराज सापकोटा। उहाँसँग रहेर हामीले लायन्स क्लब भनेको के हो, यसका उद्देश्यहरू के के हुन्छन्, अन्तर्राष्ट्रिय सहयोगहरू नेपालमा के कस्ता आएका छन् र युवाहरू लायन्समा किन आबद्ध हुने, यी कुराहरूमा जिज्ञासा मेटाएका छौँ। यो सँगै क्यामेराम्यान सविता गुराउ र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।